गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति नबनेसम्म संसद अवरुद्ध पार्ने प्रमुख प्रतिपक्षी दलको अडानपछि प्रधानमन्त्री पुष्पकमल दाहाल नेपाली कांग्रेसको मागलाई सम्बोधन गर्न सकारात्मक देखिएका छन्। गत चैत 1 गतेदेखि संसदमा कांग्रेसले उठाउँदै आएको मागलाई प्रधानमन्त्री दाहालले व्यवस्था गर्दै आएका थिए। तर प्रतिपक्षको अवरोधले आर्थिक वर्षको बजेटलाई प्रभावित पार्न सक्ने बुझेपछि उनले आइतबार बिहान संसदको अवरोध हटाउने विषयमा नेपाली कांग्रेसका शीर्ष नेताहरूसँग छलफल गरेका थिए। बालुवाटारमा भएको छलफलमा कांग्रेसले आफ्ना माग पूरा नभए संसदको गतिरोध जारी राख्ने अडान राख्दा प्रधानमन्त्री दाहालले प्रतिपक्षको माग सम्बोधन गर्न सकारात्मक भएको कांग्रेस नेताहरूको भनाइ छ।
बिहान हामीले सम्माननीय प्रधानमन्त्रीजीसँग नेपाली कांग्रेसले निरन्तर जे कुरा गरिराखेको छ त्यही कुरा हामी गरिरहेका छौँ। अब प्रधानमन्त्रीजीले अब त्यसलाई मैले चाहिँ त सकारात्मक रूपले ग्रहण गरेको छु र म निकास निकाल्नका लागि प्रयत्नशील छु।
मध्यमार्गी बाटो अपनाएर अगाडि बढौँ भन्नुभयो अरे नि प्रधानमन्त्रीले, त्यो विकल्पमा छलफल भएको हो कि?
म के भन्नु अरे,
मध्यमार्गी बाटोको कुरो नयाँ विकल्प अरे
विकल्प त प्रधानमन्त्रीले खोज्ने कुरा हो।
होइन।
झन्डै 2 महिनादेखिको गतिरोध हटाउन यो बीचमा सभामुख देवराज घिमिरेले दलका शीर्ष नेताहरूसँग 2 पटक छलफल गर्दा प्रधानमन्त्री दाहालले एक पटक पनि छलफल गर्न उचित ठानेका थिएनन्। प्रतिपक्षलाई पेलेरै अघि बढ्नुपर्ने पक्षमा सरकार देखिँदा शुक्रबारदेखि सुरु भएको बजेट अधिवेशनमा प्रतिपक्षको प्रस्तुतिपछि कांग्रेसलाई विश्वासमा नराखी संसद अघि बढ्न नसक्ने बुझाइमा प्रधानमन्त्री दाहाल देखिएका छन्।
कसैले कसैलाई अब पेलेर गएर कुनै पनि निकास चाहिँ निस्किँदैन हैन। के अरे समेटेर जाने हैन, सहमतिमा जति जतिखेर सहमतिमा गइया छ हैन, सहकार्य गरेर गइया छ, साझा छलफल गरेर गइया छ, त्यति त्यति बेला नेपालले फड्को मारेको छ। अब एउटा मध्यबिन्दुमा नआइकन त त्यो चल्दै चल्दैन हैन, तटस्थ भएर त निकास नै निस्किँदैन। तर उहाँहरूको मागलाई कुन कोणबाट चाहिँ पुरा गर्ने हैन भन्ने विषयमा कुनै अब निकास दिने पनि निकासको मोडेल के हैन, विभिन्न मोडेलहरूमा छलफल भएको चाहिँ सुनिएकै छ हैन। उहाँहरूले मागेको एउटा अथवा यो निकास हुन सक्छ कि अर्को निकास हुन सक्छ कि भन्ने विभिन्न निकासका विषयहरू छन्। त्यो निकासका विषयहरूमध्येमा कुन चाहिँ उसमा चाहिँ सबै एउटा भनौँ न सबै विन विन हुने बिन्दु चाहिँ कुन उसमा आउँछ, अब त्यसमा चाहिँ फेरि सरकारले पक्कै पनि गर्छ र प्रतिपक्षी दलहरू पनि त्यत्तिकै जिम्मेवार हुनुहुन्छ जस्तो पनि लाग्छ, हुनु पनि पर्छ।
कांग्रेसको मागलाई व्यवस्था गरेर अघि बढ्न नसकिने बुझेपछि प्रधानमन्त्री दाहालले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न तयार देखिएका हुन्। एमाले रवि लामिछानेको जति नै ढाकछोप गरे पनि माओवादी केन्द्रभित्र पनि उनलाई लामो समय बोक्न नहुने मत बलियो छ। लामिछानेमाथि छानबिन समिति बनेपछि स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिए फेरि कांग्रेससँग मिलेर सरकार जोगाउन सकिने मत पनि माओवादी केन्द्रभित्र छ। आफूमाथि छानबिन गर्न सरकारले संसदीय छानबिन समिति बनाए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी गृहमन्त्री लामिछानेले यसअघि नै दिएका छन्। तर आफूहरूको चेतावनीका बीच सरकारले गृहमन्त्री रवि लामिछानेमाथि प्रमुख प्रतिपक्षी दलले भने जस्तो संसदीय छानबिन समिति बनाउन प्रधानमन्त्री दाहाल सकारात्मक देखिएपछि स्वतन्त्र पार्टी झस्किएको छ।
होइन, त्यो त कङ्ग्रेसले के भन्नुभयो प्रधानमन्त्री मलाई थाहा छैन त्यो विषयमा। अब हामीले त्यो कुरा हामीलाई उहाँहरूको बिचमा के कुरा भयो हामीलाई थाहा छैन। अहिले त्यहाँसम्म संवाद पुगेकै छैन।
कांग्रेसले भनेअनुसारको संसदीय छानबिन समिति बनेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिनेछ भने सरकारलाई दिएको समर्थन पनि फिर्ता लिनेछ। स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा पुष्पकमल दाहाल नेतृत्वको सरकार अल्पमतमा पर्नेछ भने सरकार जोगाउन उनले नेपाली कांग्रेसको सहारा लिनुपर्नेछ। स्वतन्त्र पार्टीलाई सरकारबाट हटाउन सके कांग्रेसको पनि सत्तारोहण हुने बाटो खुल्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ।